कस्तो खालको हो र कसलाई भनिन्छ, यसको विशेषता के थियो। त्रिरत्नको शरणमा गएको व्यक्तिलाई बुद्धिस्ट भनिन्छ भने नगएका व्यक्तिहरूलाई अबुद्धिस्ट भनेर भनिन्छ। र साथसाथै त्रिरत्नको शरणमा गयो भने हामीलाई के कस्तो फाइदा हुन्छ भन्ने कुराको संक्षिप्त जानकारी अघिल्लो भिडियोमा पनि दिएकै थियो। छुटेका छ भने अवश्य पनि च्यानलको लिङ्कमा गएर हेर्नुहोला। आज हामी यस भिडियो मार्फत विशेष गरेर त्रिरत्नको शरणमा गयो भने, गुरु कल्याण मित्रद्वारा हामी त्रिरत्नको शरणमा गएर दीक्षा लियो भने हामीलाई के कस्तो फाइदा हुन्छ त भन्ने कुराको आज विस्तृत रूपमा तपाईहरुलाई जानकारी दिने जमर्को गर्नेछु। नमस्कार, टसिदेले। पहिलो नम्बरमा तपाईँ जब गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गएर दीक्षा लिनुहुन्छ, दीक्षा लिइसकेपछि तपाईँ बल्ल बौद्ध मार्गीको पंक्तिमा समावेश हुनुभयो, अर्थात् निश्चित रूपले प्रमाणित रूपले तपाईँ बौद्ध मार्गी हो भनेर भन्न सक्नुहुन्छ। अब किनभने जबसम्म हामी कुनै पनि देशको नागरिकता पाउँदैनौँ, कुनै पनि देशको पासपोर्ट पाउँदैनौँ अथवा उक्त देशको परिचय पत्र, राष्ट्रिय परिचय पत्र पाउँदैनौँ अथवा भोटर आइडी पाउँदैनौँ, तबसम्म हामी त्यस देशको नागरिक हो भनेर प्रमाणित गर्न सकिँदैन। अथवा कुनै पनि डकुमेन्ट हामीमा यदि छैन भने हामीले उक्त देशको नागरिक हो भनेर भन्न सकिँदैन। तर जब हामीमा त्यस्तो खालको नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र, भोटर आइडी इत्यादि हामीमा हुन्छौँ, तब हामी फलाना देशको नागरिक हो भनेर प्रमाणित रूपले प्रमाण गर्न सक्दछौँ र चिन्न सकिन्छ। त्यस्तै गरी यदि हामीले गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गएर दीक्षा लियो भने बल्ल हामी प्रमाणित रूपले भन्न सकिन्छ कि फलाना व्यक्ति बौद्ध मार्गी हो अथवा म एउटा बौद्ध मार्गी हो, म बुद्धिस्ट हो भनेर भन्न सकिन्छ। किनभने मैले गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गएर मैले दीक्षा लिएर शील पालना गरेको छु। अब तपाईँले यसरी भन्न सक्नुहुन्छ। बल्ल तपाईँले निर्धक्क रूपले म बुद्धिस्ट हो भनेर भन्न सकिन्छ। नत्र भने हामी घरमा लामा गुरुहरू ल्याएर ग्रह दशा शान्ति गर्नका लागि पूजापाठ गरियोस् अथवा जन्म मृत्यु संस्कार सम्बन्धी कुनै पनि कर्मकाण्ड गरियोस्, घरमा लुङ्द दर्ज लगाइयोस्, यति कार्य गर्दैमा तपाईँलाई निश्चित रूपले प्रमाणित रूपले तपाईँ हेर्दाखेरि बुद्धिस्ट जस्तो देखिए तापनि तपाईँ व्यावहारिक रूपमा भित्री निहाल्दाखेरि तपाईँलाई अबुद्धिस्ट नै भनेर तपाईँलाई चिनिनुहुन्छ, बुद्धिस्ट भनेर भन्न सकिँदैन। त्यसै कारणले हामी बुद्धिस्ट हो भनेर एउटा गर्व गर्नका लागि पनि, चिन्नका लागि पनि, व्यावहारिक रूपले हामी यसरी चाहिँ देखाउनका लागि भए पनि अथवा आफ्नो जीवनलाई सार्थक बनाउनको लागि पनि हामीले गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गएर दीक्षा लिएर पालना गर्न अति आवश्यक रहेको छ। यति गरिसकेपछि बल्ल हामी निश्चित रूपले प्रमाणित रूपले हामी बौद्ध मार्गी हो भनेर भन्न सकियो र व्यावहारिक रूपमा पनि तपाईँ बौद्ध मार्गी हुनुभयो। दोस्रो नम्बरमा हामीले जब गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गएर दीक्षा लिनेछौँ, दीक्षा लिइसकेपछि बल्ल हामी बुद्धत्व प्राप्त गर्नेको बाटोमा अर्थात् बुद्धत्व प्राप्त गर्ने पहिलो खुड्किलो तपाईँ हामीले चाल्नुभयो, अर्थात् बुद्धत्व प्राप्त गर्ने हेतु रोपिनुभयो। अब उक्त रोपिएको हेतुलाई कस्तो खालको फल दिने हो, बुद्धत्व प्राप्त गर्न कतिको समय लाग्ने हो, कतिको नजिक हुने हो, कसरी हुने, कसरी प्राप्त हुने भन्ने कुराको निर्धारित चाहिँ तपाईँको अब उपरान्त त्रिरत्नको शरणमा गइसकेपछि तपाईँ अब उपरान्त गरिएको कार्य कर्म कार्यबाट तपाईँलाई यसरी चाहिँ निर्धारण गर्नेछ। तपाईँले गरेको कुशल कर्म अकुशल कर्मबाट तपाईँलाई यसरी चाहिँ अब चाहिँ बुद्धत्व प्राप्त गर्ने कसरी हो भन्ने कुराको निर्धारण गर्दछ र बिस्तारै बिस्तारै कुशल कर्म गर्दै गयो भने कुनै न कुनै दिन हामीले बुद्धत्व प्राप्त गर्न पनि सकिन्छ भनेर उल्लेख गरिएको छ। र त्यस्तै गरेर तेस्रो नम्बरमा अकुशल कर्महरूबाट टाढा भएर कुशल कर्मतिर हामी नजिक हुनेछौँ। यसरी कुशल कर्म गर्दै गइसकेपछि बिस्तारै हामीमा पुण्य पनि वृद्धि हुँदै जानेछ र बिस्तारै बिस्तारै बुद्धत्व पनि हामीले प्राप्त गर्न सकिनेछ। उहिले एक समयमा जब शाक्यमुनि बुद्धले यसरी आफ्नो शिक्षाहरूलाई धर्मदेशना दिँदै अहिंसाको सत्मार्गको बाटो यसरी जन जनमा समाज समाजमा फैलाउँदै गर्ने बेलामा आफ्नै चेला देवदत्तले सङ्घभेद जस्तो महापाप गर्यो, जसलाई हामी छामी भिलेङ्गा भन्छौँ, अर्थात् पञ्च अनन्तर्य पाप अथवा पञ्च महापाप भनेर उल्लेख गरिएको छ। आफ्नो बाबाको हत्या गर्नु, आमाको हत्या गर्नु र त्यस्तै गरेर अरहतको हत्या गर्नु र बुद्ध बोधिसत्वहरूको मूर्तिको अगाडि रगतको बलि चढाउनु अथवा कुनै पनि पशु प्राणीहरूको बलि चढाउनु र त्यस्तै गरेर सङ्घभेद गर्नु। देवदत्तले यी पाँचवटा मध्येमा मुख्य सङ्घभेद जस्तो महापाप उहाँले गर्नुभयो। त्यसैको प्रतिफलले पछि उहाँ नर्कमा पतन भयो। त्यसै कारणले हाम्रो दर्शनशास्त्रमा के उल्लेख गरिएको छ भने यस प्रकारको अनैतिक महाकार्य जसले गर्दछ उक्त व्यक्तिहरू मृत्यु पश्चात सिधै नर्कमा पतन हुन्छ भनेर उल्लेख गरिएको छ। त्यस्तै प्रकारको फल देवदत्तले पनि नर्कमा पतन भयो। नर्कमा पतन भइसकेपछि उहाँलाई जिउँदै आगोले पोलेर दुःख सहन नसकेर कराउँदै चिच्याउँदै बिस्तारै उहाँलाई बुद्ध रत्न, धम्म रत्न, सङ्घ रत्नप्रति आस्था र श्रद्धा जागेर आयो। यसरी आस्था र श्रद्धा जागेर आइसकेपछि त्रिरत्नको शरणमा गएर उहाँले श्रद्धा भक्तिपूर्वक प्रार्थना गरिसकेपछि त्यसै जुनीमा उहाँ उक्त नर्कबाट उद्धार भएर पछि बिस्तारै बुद्धत्व प्राप्त गर्ने बाटोमा लागेर पछिल्लो ध्यान साधना मार्फत बिस्तारै उहाँले अरहत प्राप्त समेत भएको थियो भनेर उल्लेख गरेको पाइन्छ। त्यसै कारणले जब हामी गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गएर यसरी कुशल कर्म गर्दै गयो भने निश्चित रूपले अवश्य पनि नर्कमा पतन भएको देवदत्तले पनि जसरी पछि त्रिरत्नको शरणमा गएर अरहत प्राप्त भयो, त्यस्तै प्रकारले हामी पनि बिस्तारै फल प्राप्त गर्न सकिन्छ भनेर उल्लेख गरेको पाइन्छ। चौथो, जब गुरु कल्याण मित्रद्वारा हामी त्रिरत्नको शरणमा गइसकेपछि दीक्षा लिनेछौँ, दीक्षा लिइसकेपछि जति पनि बुद्धको वाणीहरू छ अब हामीले व्यावहारिक रूपमा लागू गर्न सकिने भयो। अर्थात् उक्त वाणीहरूलाई हामीले अनुसरण गर्न अब हामी उपयुक्त पात्र भयो। अब हामीले गुरु कल्याण मित्रद्वारा पञ्चशील लिएर, पञ्चशीलको दीक्षा लिएर पालना गर्न पनि सकिने भयो, किनभने हामी उपयुक्त पात्र भइसकेका छौँ। र त्यस्तै गरेर अष्टशील, विशेष गरेर गृहस्थीहरूले पञ्चशील र अष्टशील जस्तो गुरु कल्याण मित्रद्वारा दीक्षा लिएर हामीले व्यावहारिक रूपमा पालना गर्न पनि सक्नेछौँ। त्यस्तै गरेर वाङ अभिषेक, त्यस्तै गरेर लुङ आगम र त्यस्तै गरेर ठी अर्थात् निर्देशन इत्यादि दीक्षाहरू लिएर अब हामीले जप गर्ने कुरादेखि लिएर होस्, तप गर्ने कुरादेखि लिएर होस्, अर्थात् ध्यान साधना सम्बन्धी कुरा होस्, अब हामीले गुरु मार्फत यस्तो खालको दीक्षाहरू लिएर हामीले ध्यान साधना कुनै पनि बुद्धले दिनुभएको उपदेश ध्यान साधना सम्बन्धी होस् अथवा कुनै पनि अर्थ उपदेश हामीले व्यावहारिक रूपमा लागू गर्नको लागि अब हामी उपयुक्त पात्र बनिसक्यो। पाँचौँ नम्बरमा, यसै जुनीमा हामी मृत्यु नहुन्जेलसम्म देवी देवताले हामीलाई रक्षा गर्नेछ, साथ छोड्ने छैन। कुनै पनि ठाउँ जाँदाखेरि होस्, कुनै पनि काम कार्य गर्दाखेरि होस्, सदैव हामीलाई उहाँहरूले रक्षा गर्नेछ। हाम्रो दर्शनशास्त्र अनुसार के उल्लेख गरिएको छ भने जब हामी आमाको गर्भबाट यस धरतीमा पाइला टेक्दछौँ उक्त समयमा हामीसँगै इष्टदेवको पनि सँगै जन्म हुन्छ भनेर उल्लेख गरिएको छ। यदि हामीले जन्मिसकेपछि सकारात्मक कार्यहरू गर्दै गयो, मादक पदार्थ, धुम्रपान, मद्यपान, हत्या, हिंसा इत्यादि अनैतिक कार्य गरिएन भने उक्त इष्टदेवले सदैव हामीलाई साथ छोड्ने छैन र विभिन्न विघ्न बाधाबाट हामीलाई रक्षा गर्छ भनेर उल्लेख गरेको पाइन्छ। त्यति मात्र होइन, यदि हामीले गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गएर दीक्षा लियो भने विभिन्न प्रेत आत्माहरूले हामीलाई आक्रमण गर्ने छैन र दुःख दिने छैन। जस्तै तपाईँ हामीले आफ्नो गाउँठाउँमा देख्न पाउँछौँ, मान्छेको शरीरमा प्रेत आत्माले आक्रमण गरेर अथवा प्रेत आत्माले अधीनमा लिएर विभिन्न दुःखहरू दिने, विभिन्न बिमारीहरू बनाइदिने, शरीरमा छिरेर विभिन्न बोलीहरू अर्कै बोलीहरू बोलिदिने, उक्त व्यक्तिको स्वर नभएर अन्य व्यक्तिले बोलेको जस्तो व्यवहार देखाइदिने, विभिन्न प्रकारको व्यवहारहरू देखाइदिने, यस्ता खालको क्रियाहरू हामीले आफ्नो गाउँठाउँमा यस्तो खालको समस्याहरू देख्न पाइन्छ। त्यो के हो भने बाहिरी प्रेत आत्माहरूले जब हाम्रो शरीरमा एक प्रकारको इष्टदेवले हामीलाई साथ छोड्नेछ, टाढा गइसकेपछि हाम्रो शरीरमा एक प्रकारको शक्ति कमजोर हुन्छ। उक्त जब हामी कमजोर हुनेछ उक्त समयमा बाहिरी प्रेत आत्माको शक्ति एकदमै बलियो भएर बसेको हुन्छ। त्यो उसले दाउ छोपेर अथवा त्यो मौका छोपेर उसले हाम्रो शरीरमा आक्रमण गर्नेछ र हाम्रो शरीरमा कब्जा जमाएर यसरी चाहिँ हामीलाई विभिन्न प्रकारको दुःख दिने गरिन्छ। यदि हामी गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गएर दीक्षा लिएर यसरी शील पालना गरियो भने यस्तो खालको प्रेत आत्माबाट पनि हामीले जोग्न सकिन्छ। यस्तो खालको प्रेत आत्माहरूले अथवा विभिन्न शक्तिहरूले हामीलाई हत्तोपत्तो नोक्सानी गर्न सकिने छैन र हामी यस्तो खालको विघ्न बाधाबाट पनि हामी बच्न सकिन्छ। सातौँ, सदैव त्रिरत्नको आशीर्वाद, झिल्ला अर्थात् अधिष्ठान हामीमा सिरुपार हुनेछ भने बिस्तारै मनोकाङ्क्षाहरू पुरा हुँदै जानेछ। अब यो कुरालाई अलिकति प्रश्न पार्न यहाँ एउटा कथा जोड्न चाहन्छु। उहिले एक समयमा व्यापारीहरू व्यवसाय गर्न एक ठाउँबाट अर्को ठाउँ जाने गर्दथे र उक्त जाने समयमा समुद्र तरेर जानु पर्दथ्यो। समुद्र तर्दाखेरि नाउलाई जहिले पनि प्रयोग गरेर जाँदै थिए। यसरी नाउबाट वारी जाने पारी जाने आफ्नो व्यवसाय गर्दै गरिराखेकै थियो। एक दिन व्यापारीहरू नाउ चढेर जब पल्लो ठाउँमा जाँदै गर्दाखेरि, एक ठाउँबाट अथवा वल्लोबाट पल्लो ठाउँ जाँदै गर्दाखेरि नाउमा चढेर जब समुद्रको बिचमा आइपुग्यो, उक्त बिचमा आइपुग्दाखेरि गोहीले उक्त नाउलाई समातेर हल्लाउन थाल्यो। गोहीले मान्छे खाने भनेर जब यसरी नाउमा समाएर हल्लाउन थाल्यो, त्यहाँबाट त्यस नाउभित्र रहेका व्यापारीहरू र नाउ चलाउने व्यक्ति पनि कराउँदै चिच्याउँदै डरले विभिन्न देवी देवताको नाम पुकार्न थालियो। बचाऊ बचाऊ हे भगवान भनेर विभिन्न देवी देवताहरूको नाम पुकार्न थाल्यो। जति पनि प्रार्थना गरे तापनि उक्त विपत्तिबाट मुक्ति पाउन, उद्धार हुन सकेन। त्यसपछि त्यहाँ एक बौद्ध मार्गी उपासक रहेछ। उक्त बौद्ध मार्गी उपासकले त्रिरत्नलाई पुकार्न थाल्यो। सङ्गे ल क्याप्सो छ्यो, छो ल क्याप्सो छ्यो, केदुन ल क्याप्सो छ्यो भनेर जब यसरी उक्त उपासकले बौद्ध मार्गीले, एक बौद्ध मार्गीले यसरी पुकार्न थाल्यो, त्यसपछि सबैजना व्यापारीहरूले पनि त्यसै गरी त्रिरत्नलाई पुकार्न थाल्यो। यसरी ठुलो स्वरले त्रिरत्नलाई पुकार्न थालिसकेपछि उक्त आवाज सुनेको भरमै गोहीले सुन्ने बित्तिकै उक्त नाउलाई छोडेर अन्ततिर गयो। त्यसपछि उक्त व्यापारीहरू उक्त विपत्तिबाट चाहिँ यसरी उद्धार भएको थियो, मुक्ति पाएको थियो भनेर उल्लेख गरेको पाइन्छ। त्यति मात्र होइन, जब यसरी उनीहरूले यसरी बुद्धरत्न, धम्मरत्न, सङ्घरत्नलाई पुकारियो, उक्त पुकारेकै जुन आवाज थियो त्यो आवाज सुनेकै भरमा पनि गोहीको मृत्युपछि उक्त गोही देवलोकमा जन्म लिएको थियो भनेर हाम्रो दर्शनशास्त्रमा उल्लेख गरेको पाइन्छ। त्यसै कारण यदि हामी श्रद्धा भक्तिपूर्वक गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गएर यसरी दीक्षा पालना गरियो भने जहिले पनि हामीमा बुद्धरत्न, धम्मरत्न, सङ्घरत्नको आशीर्वाद, अधिष्ठान हामीमा सिरपार हुनेछ भने बिस्तारै मनोकाङ्क्षाहरू पनि हामी पूर्ति गर्दै जान सक्नेछौँ भनेर हामीले यसरी बुझ्न सकिन्छ। जब गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गएर दीक्षा लिएर हामी शील पालना गर्नेछौँ, त्यसपछि शरीरबाट गरिएको कुकर्महरू होस् अथवा पाप कर्महरू होस्, मनबाट गरिएको पाप कर्महरू होस् अथवा बोलीबाट गरिएको कुनै पनि पाप कर्महरू होस्, यस्तो खालको पाप कर्महरू हामीले बिस्तारै शोधन गर्दै जानेछौँ अथवा पापहरू पखाल्दै जानेछौँ। किनभने जब त्रिरत्नको शरणमा गइसकेपछि हामीले हत्या हिंसा छाड्नेछौँ, चोरी गर्ने छैनौँ, व्यभिचार गर्ने छैनौँ, झुठो बोल्ने छैनौँ, यस्तो खालको अनैतिक कार्य नगरिसकेपछि अथवा पञ्चशील र अष्टशील हामीले पालना गरिसकेपछि यस्तो खालको अकुशल कर्म गर्ने छैन भने सकुशल कर्म अथवा कुशल कर्महरू हामीले गर्दै गइसकेपछि बिस्तारै हाम्रो पुण्य वृद्धि हुनेछ। पुण्य वृद्धि भइसकेपछि बिस्तारै हामीले यस्तो खालको पूर्व जन्ममा गरिएको पाप कर्म होस् अथवा यसै जन्ममा गरिएको विभिन्न प्रकारको पाप कर्महरू होस्, बिस्तारै हामीले यसरी पखाल्दै जान सकिन्छ भनेर उल्लेख गरेको छ। आठौँ, गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गइसकेपछि जब हामीले कुशल कर्म गर्दै जानेछौँ, त्यसपछि हाम्रो चित्तमा पुण्य सम्भार र ज्ञान सम्भार बिस्तारै सञ्चय हुँदै जानेछ। किनभने जबसम्म हामी पुण्य सम्भार सञ्चय गर्दैनौँ तबसम्म ज्ञान सम्भार हामीले प्राप्त हुँदैन। यदि हामीले ज्ञान सम्भार नै हामीले सञ्चय गर्न सकेन भने हामीले बुद्धत्व प्राप्त गर्न पनि सकिँदैन। त्यसै कारणले बुद्धत्व प्राप्त गर्न ज्ञान सम्भार अति आवश्यक छ भने ज्ञान सम्भार प्राप्त गर्नका लागि पुण्य सम्भार अति आवश्यक रहेको छ। पुण्य सम्भार भन्नाले पूजा अर्चना गर्ने, त्रिरत्नलाई ढोग गर्ने, त्यस्तै गरेर चैत्य परिक्रमा गर्ने, माला जप्ने, ध्यान गर्ने, बिहान बेलुका पूजा गर्ने, धूप चढाउने, पानी चढाउने इत्यादि कार्यलाई हामी पुण्य सम्भार भनेर भन्छौँ। यी कार्यहरू गरियो भने हामीले बिस्तारै बिस्तारै पुण्य प्राप्त हुँदै जान्छ र पुण्यको अथाह भण्डार भइसकेपछि त्यही पुण्य बिस्तारै ज्ञान सम्भारमा परिणत हुन्छ र ज्ञान सम्भारमा परिणत भइसकेपछि बिस्तारै हामीले यसरी बुद्धत्व प्राप्त गर्न सकिन्छ। त्यसै कारणले गुरु कल्याण मित्रद्वारा हामी जब त्रिरत्नको शरणमा जाँदछौँ भने यस्तो खालको हामीलाई फल प्राप्त हुन्छ भनेर उल्लेख गरिएको पाइन्छ। 9 नम्बरमा यदि हामी गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गएर दीक्षा लिएर उक्त दीक्षा पालना गर्नेछौँ अथवा अष्टशील पञ्चशील पालना गर्नेछौँ, त्यो शील पालना गरेको प्रतिफलको कारणले हामीले कि त दुर्गतिमा जन्मिनु पर्दैन, यदि जन्मिए तापनि हामी त्यहाँबाट छिटै उद्धार हुन सकिन्छ। अब यो कुरोलाई अलिकति प्रश्न पार्नको लागि एउटा कथा जोड्न चाहन्छु। भारतवर्षको समयमा जब शाक्यमुनि बुद्धले मगध देशमा अहिंसा मार्गको शिक्षा यसरी जन जनमा समाज समाजमा फैलाउँदै थिए, उक्त समयमा मगध देशको सम्राट राजा अजातशत्रुले आफ्नो पिता हत्या गर्नुभयो। जेलमा थुनेर आफ्नो पिता राजा बिम्बिसारलाई यसरी उहाँले मार्नुभयो। पिता हत्या भनेको जसको प्रतिफल मृत्यु पश्चात सिधै नर्कमा पतन हुन्छ भनेर बुद्ध स्वयंले भन्नुभएको छ भने हाम्रो दर्शनशास्त्रमा पनि उल्लेख गरिएको छ। यसरी आफ्नो बुबा राजा बिम्बिसारले उहाँले मारिसकेपछि त्यसको केही समय पश्चात जब शाक्यमुनि बुद्धबाट उहाँले बाबा आमाको गुणको बारेमा, उहाँले लगाएको गुण कस्तो हुन्छ बारेमा अर्ती उपदेश सुनिसकेपछि राजा अजातशत्रुको पनि चेतना खुलेर आयो। त्यसपछि मैले आफ्नै बुबा बिम्बिसारको हत्या गरेछु, यसको प्रतिफल मैले यस प्रकारको भोग्नुपर्छ, म अब सिधै नर्कमा पतन हुनु हो भनेर उहाँलाई मनमा ठुलो पश्चातापको भाव जाग्यो। त्यसपछि गौतम बुद्ध कहाँ गएर उहाँले सरसल्लाह लिन थाल्यो र बुद्धले त्रिरत्नको शरणमा गएर दीक्षा लिएर नियम पालना गर्न आग्रह गर्नु। त्यसै स्वरूप राजा अजातशत्रुले त्रिरत्नको शरणमा गएर दीक्षा लियो र पञ्चशील पालना गर्यो। पञ्चशील पालना गरेकै पुण्यले गर्दाखेरि अथवा त्यसैको प्रतिफलले गर्दाखेरि उहाँ पञ्च महापाप मध्येमा पिता हत्या गरेको प्रतिफलले उहाँ अथवा त्यसको फलले उहाँ नर्कमा पतन भयो मृत्यु पश्चात, तर मात्र 7 दिनसम्म आफ्नो पिता हत्या गरेको फल भोग्नु पर्यो र 7 दिन पश्चात उहाँ उक्त नर्कबाट मुक्ति भयो भनेर उल्लेख गरिएको छ। यो मुक्ति हुनुको कारण के थियो? त्रिरत्नको शरणमा गएर पञ्चशील पालना गरेकै पुण्यले गर्दाखेरि त्यस्तो खालको महापाप, पञ्च महापाप मध्येमा पिता हत्या जस्तो महापाप गरे तापनि उक्त नर्कबाट छिटै मुक्ति भएको थियो भनेर उल्लेख गरिन्छ। त्यसै कारणले यो कथाबाट हामीले के बुझ्न सकिन्छ भने यदि हामीले गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा गयो, दीक्षा लिएर नियम पालना गर्यो, पञ्चशील पालना गर्यो, अष्टशील पालना गर्यो भने कि त हामी नर्कमा जन्मिँदैनौँ। यदि नर्कमा पतन भए तापनि हामी यसरी चाहिँ धेरै दिनसम्म त्यहाँ नर्कको दुःख भोग्नु पर्दैन भनेर हामीले यस कथाबाट पनि हामीले बुझ्न सकिन्छ। त्यसै कारणले हामीले गुरु कल्याण मित्रद्वारा त्रिरत्नको शरणमा जाउँ, दीक्षा लिएर पञ्चशील र अष्टशील पालना गरौँ, आफ्नो जीवनलाई सुधारौँ र सभ्य समाज बनाउँ भनेर हामी आग्रह गर्न चाहन्छौँ। यो त रह्यो विशेष गरेर यदि हामी त्रिरत्नको शरणमा गयो भने हामीलाई के कस्तो फाइदा हुन्छ भनेर तपाईँहरूलाई दिएको जानकारी। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा यस्तै खालको अन्य जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष अवश्य पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस् त, नमस्कार।